नेपाल बदल्ने ठूलो सपना बोकेर आएका बालेन शाह आखिर अहिले किन चारैतिरबाट घेराबन्दीमा परिरहेका छन् त? आज हामी 2026 को यो एकदमै महत्त्वपूर्ण राजनीतिक मोडलाई अलिक गहिरिएर हेर्दैछौँ। तपाईँले पनि याद गर्नुभएकै होला, काठमाडौँका अस्तव्यस्त सडक हुन् या चिया पसलका गफ अनि संसदका ताता बहसहरू, आजकल जहाँ तहीँ एउटै मात्र कुरा भइरहेको छ। र सुन्नुहोस्, यो कुनै एउटा सरकारको मात्र कुरा होइन है, यो त एउटा पुरै पुस्ताको भविष्यसँग जोडिएको एकदमै गम्भीर विषय हो।
अहिले सिङ्गो देशलाई नै तरङ्गित बनाएको प्रश्न यही हो। एकातिर हेर्नुहुन्छ भने वर्षौंदेखि जरा गाडेर बसेको एकदमै बलियो परम्परागत व्यवस्था छ, अनि अर्कोतिर त्यही व्यवस्था नै पुरै परिवर्तन गर्छु भनेर उदाएको नयाँ राजनीतिक धार छ। यो टक्करले अब कस्तो रूप लिन्छ र यसले हाम्रो नेपालको भविष्य कसरी कोर्छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। ल आउनुहोस्, कुनै पक्ष नलिकन जे भइरहेको छ त्यसलाई तथ्यकै आधारमा बुझ्ने प्रयास गरौँ।
पहिलो खण्ड, युवा आशाको प्रतीक, एक आधुनिक राजनैतिक विकल्प।
ल, अब यसमा अलिकति गहिरिएर हेरौँ है त। आखिर हाम्रा युवाहरूले त्यो आशा किन रोजे त? कुरा अनुहार फेर्ने मात्र पक्कै थिएन। राहदानी बनाउने त्यो लामो लाइनमा उभिएका, देशभित्र रोजगारी नपाएर भौतारिएका र विदेशिन बाध्य भएका युवाहरूलाई एउटा यस्तो नेतृत्व चाहिएको थियो जसले कम्तीमा भ्रष्टाचार विरुद्ध साँच्चीकै कडा कदम चालोस्। उनीहरूलाई एकदम छिटो, आँखाले देखिने खालको विकास र पुरै पारदर्शी सिस्टम चाहिएको थियो। भन्नुपर्दा शासनको एउटा यस्तो नयाँ शैली जहाँ कुरा मात्र होइन, साँच्चै नतिजा देखियोस्। नेपालका युवाले विश्वास गरेको अनुहार अब सिस्टमसँगको सबैभन्दा ठूलो युद्ध लडिरहेको छ। यो वाक्यले अहिलेको हाम्रो यथार्थलाई ठ्याक्कै बोल्छ। युवाहरूको बेरोजगारी, दिनहुँ हजारौंको संख्यामा विदेशिने क्रम अनि एउटा भ्रष्टाचार मुक्त नेपालको गहिरो चाहना, यी सबै भारी भावनाहरू बोकेर उभिएको यो नेतृत्व आज साँच्ची नै एउटा एकदमै जटिल र विशाल संरचनात्मक चुनौतीको अगाडि आइपुगेको छ।
तर हेर्नुहोस्, कथा यहाँबाट अर्कैतर्फ मोडिन्छ। दोस्रो खण्ड, पुरानो सिस्टमको प्रतिवाद, 2026 को राजनीतिक सङ्कट।
यो परिदृश्यले अहिलेको वास्तविक युद्ध मैदान कस्तो छ भनेर एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ। एकातिर हाम्रो त्यो पुरानो सिस्टम छ जहाँ राजनीतिक अस्थिरता छ, शक्तिशाली मान्छेहरूको ठूलो सञ्जाल छ र वर्षौंदेखि चलिआएको एकदमै सुस्त कर्मचारी तन्त्र छ। अनि अर्कोतिर छ यो नयाँ राजनीति जसले पूर्ण पारदर्शिता, युवा नेतृत्व, आक्रामक सुधार र डिजिटल सुशासनको कुरा गर्छ। अब तपाईँ नै सोच्नुहोस् त, यी दुई बिल्कुलै फरक सोच र कार्यशैली एकै ठाउँमा ठोकिँदा ठूलो घर्षण पैदा हुनु त अस्वाभाविक होइन नि, होइन र? र यही घर्षणले सिर्जना गरेको छ एकदमै बढ्दो राजनीतिक दबाव। सोच्नुहोस् त, भ्रष्टाचारको आरोप लागेर मन्त्रीहरूले राजीनामा दिइरहेका छन्, विपक्षी दलहरूबाट निरन्तर र एकदमै तीव्र आक्रमण भइरहेको छ। सरकारभित्रै आन्तरिक दबाव छ, मन्त्री परिषदमै अस्थिरता छाएको छ, अनि हरेक सानो निर्णयमा पनि मिडियाको सूक्ष्म निगरानी छँदैछ। यी सबैको बीचमा फेरि जनताका अपेक्षाहरू यति धेरै उच्च छन् कि त्यसलाई रातारात पूरा गर्नु त लगभग असम्भव नै देखिन्छ। साँच्चै भन्नुपर्दा यो असाध्यै तनावपूर्ण अवस्था हो। अब यहाँनिर एउटा ठूलो प्रश्न आउँछ, के नेपालको त्यो कठोर पुरानो राजनीतिक प्रणालीभित्र एक विद्रोही नयाँ राजनीति साँच्चै टिक्न सक्छ त? यसको उत्तर त्यति सजिलो छैन। यो सत्ताको सामान्य खेल मात्र हुँदै होइन, यो त पुरानो व्यवस्थाको जरा र नयाँ नेतृत्वको हिम्मत बीचको एकदमै कडा परीक्षा हो।
र कुरा यतिमै सकिँदैन है। तेस्रो खण्ड, भू राजनीति र विश्वको नजर। विश्वले काठमाडौँलाई हेरिरहेको छ।
यो राजनीतिक उथलपुथल अहिले काठमाडौँका सडक र सिंहदरबारभित्र मात्र सीमित छैन। अहिले काठमाडौँमाथि अन्तर्राष्ट्रिय समुदायको पनि गम्भीर ध्यान केन्द्रित भएको छ। छिमेकी राष्ट्र भारतले यो अस्थिरतालाई निकै नजिकबाट निहालिरहेको छ। विदेशी कूटनीतिज्ञहरूले बालेन सरकारसँगको भेटघाटलाई एकदमै तीव्रता दिएका छन्। मानवाधिकार र सुशासनका विषयमा पनि चासो र छलफलहरू ह्वात्तै बढेका छन्। भन्नुको मतलब यो अनिश्चितताको कम्पन हाम्रो सिमाना बाहिर पनि प्रष्टै महसुस भइरहेको छ।
अब फेरि हाम्रै आन्तरिक परिदृश्यतर्फ फर्कौं। चौथो खण्ड, समर्थक विरुद्ध आलोचक, विभाजित राष्ट्र।
अब यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नि,
अहिलेको यो अवस्थाले दुवै पक्षका एकदमै बलिया तर्कहरूलाई अगाडि ल्याउँछ। एकातिर समर्थकहरू दृढतापूर्वक के विश्वास गर्छन् भने यति बिग्रिएको र पुरानो प्रणालीलाई सुधार्न पक्कै पनि धेरै समय लाग्छ। उनीहरूलाई लाग्छ पुराना भ्रष्टाचारका सञ्जालहरूले आफ्नो अस्तित्व जोगाउन अहिले पुरै शक्ति लगाएर प्रतिवाद गर्दैछन् र बालेन चाहिँ यो फोहोर सिस्टम सफा गर्ने इमान्दार प्रयासमा छन्। तर अर्कोतर्फ आलोचकहरूको तर्क पनि उत्तिकै बलियो छ। उनीहरू सिधा भन्छन्, एउटा सहर चलाउनु र सिङ्गो देश चलाउनुमा आकाश जमिनको फरक छ। सरकार सञ्चालनको वास्तविकताले अहिले प्रशासनिक कमजोरीहरू छर्लङ्ग पारिरहेको छ र जनताले राखेका सुरुवाती अपेक्षाहरू पनि अलि धेरै नै अवास्तविक थिए। यी ठूला ठूला राजनीतिक बहसहरूको सतहमुनि चाहिँ हाम्रै गहिरा मानवीय भावनाहरू लुकेका छन्। तपाईले सडकमा देख्ने भीड र सामाजिक सञ्जालका ती आक्रोशपूर्ण टिप्पणीहरूले परम्परागत नेताहरूप्रतिको तीव्र वितृष्णालाई प्रष्ट देखाउँछन्। गम्भीर निराशा र बेरोजगारीले ग्रस्त हाम्रा युवाहरू अझै पनि वास्तविक परिवर्तनको लागि एउटा हताश आशा बोकेरै बसेका छन्। तर सँगसँगै एउटा गहिरो डर पनि बढ्दै गएको छ। कतै यो शक्तिशाली पुरानो सिस्टमले सुधारका यी सबै प्रयासहरूलाई कुल्चिने त होइन? हो, यही डर र आशाको बीचमा पिसिएको हाम्रो जनमानस नै अहिलेको सबैभन्दा ठूलो यथार्थ हो।
अब हामी यो विश्लेषणको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। पाँचौं खण्ड, अन्तिम राजनीतिक परीक्षण, के नेपाल साँच्चै बदलिन सक्छ?
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यो सङ्कट अब केवल एकजना नेता वा एउटा सरकारको हार जितको विषय मात्र रहेन। अबका केही महिनाहरूले केवल बालेन शाहको भविष्य मात्र होइन, नयाँ पुस्ताको राजनीतिमाथिको विश्वास बच्ने कि नबच्ने भन्ने नै निर्णय गर्नेछ। यो साँच्चै गम्भीर कुरा हो। यदि यो नयाँ प्रयोग असफल भयो भने नि लाखौं युवाहरूको लोकतान्त्रिक प्रक्रिया र परिवर्तनमाथिको विश्वास सधैँका लागि नराम्ररी टुट्न सक्छ।
अब सोच्नुहोस् त, के सडकबाट सुरु भएको नयाँ पुस्ताको यो आशा सत्ताको यति ठूलो चक्रव्यूहमा जीवित रहन सक्ला? वा वर्षौंदेखि जरा गाडेर बसेको त्यो पुरानो सिस्टम साँच्चै नै कसैले तोड्न नसक्ने गरी अभेद्य साबित होला? नेपालको राजनीतिक इतिहासको यो अध्याय कसरी लेखिनेछ, त्यो त अब आउने समयले नै बताउनेछ। तर एउटा कुरा भने पक्का छ, नेपालमा अब केही ठूलो हुन सक्छ।